Kauli Budi Show is brought you by Himalayan Bank Limited.
अन्न पानी केही रुच्दैन, सुकिसक भुँडे आयो काउली बुढे, आयो चस्मे बुढे, the काउली बुढी सो।
आज त छ नि विरक्त सुनसान छिमेकी कता गए, आउने बेला त भयो, पाहुना आउनुहुन्छ भनेर भनेको थिएँ, छिमेकीले सुनेनन् कि समय भइगयो। आज विरक्त लाखा गीत गाउने हो, जिन्दगीमा के छ र मरिरहनु, किन पिर मान्ने हामी, गाउनुपर्छ नाच्नुपर्छ। बरु पाहुना आउँदै हुनुहुन्छ त्यति बेलासम्म गीत गाउँछु नि म मेरो घर। डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म। डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म।
नमस्ते।
ओहो नमस्ते नमस्ते नमस्ते, स्वागतम।
नमस्ते, धन्यवाद, धेरै धेरै धन्यवाद।
ल बस्नुहोस् हजुर, स्वागत छ स्वागत छ। आराम हुनुहुन्छ हजुर?
एकदमै आरामै। हजुरलाई?
ए कति राम्रो कुर्ता सुरुवालमा सजिएर आउनुभएको। तपाईँको उमेर म नि यस्तै कुर्ता सुरुवाल लाउँथेँ के, अब अहिले त बुढी भयो नसुहाउने रहेछ क्या कुर्तामा, हामीलाई यस्तै गुन्यौ चोली।
ए हो र? ट्राई गरेर हेर्नु सुहाउँछ कि?
होइन मैले नाची नाची नाका अलि मोटी छन् नातिहरू नातिनीहरू लगाएर यस्तै चाहिने कोसिस गरे हुँदै हुन्न क्या, तर तपाईँलाई जस्तो नसुहाउने रहेछ क्या मलाई है।
ए हो र? ए हो र?
कति राम्री त नि, अनि के विधि यस्तो झन् झन् उमेर बढ्दै गएको, झन् झन् तरुनी, यत्रो सानो अनुहार चाहिँ टिक्क परेको, के खाएर हुन्छ यति राम्रो?
अलिक कम खाएर हुन्छ होला यस्तो अनुहार चाहिँ, अलिक कम, धेर धेर नखाने कि थोरै थोरै खाने।
हजुर ए भनेपछि थोरै खानुहुन्छ, के के खानुहुन्छ थोरै?
खाना त अब जस्तो दाल भात खाइन्छ हामीले, जस्तो नेपालीहरूले होइन, के खाने हो र होइन, नेपालीहरूले के दाल भात तरकारी त हो नि, त्यही नै खाने हो, तर अलिक मिलाएर खाने हो कि।
हजुर हजुर हजुर। उता फेरि त्यो हाम्रो रोडिजमा एकदम गरेर चाहिँ नि थर्काएको देखेर चाहिँ मलाई साह्रो डर लागेको थियो क्या, आज मलाई थर्काउनुहुन्छ कि भन्ने भएको थियो।
कहाँ काउली बज्यैलाई मैले कहाँ थर्काउने नि, ठुलो बडालाई थर्काउनु हुन्न।
होइन त्यस्तो भएको थियो, तर त्यहाँ हेरेर त यहाँ त कस्तो सोझी एकदम राम्री ब्युटिफुल है, एकदम हँसिलो मुहार।
हेर।
आज त सानै देखी त मैले भाइ, उमेर त आज 22-24 वर्षको देखिएको छ।
ए हो,
ल सदाबार हो, साँच्चीकै हो ल, अनुहार एकदम चिटिक्क परेको, सदाबार राम्रीमा दिया मास्के।
ओ धन्यवाद, त्यस्तो भन्दा मलाई बहुत खुसी लाग्यो।
ल
ए हो, धन्यवाद।
एकदमै राम्रीको आज मैले आज घर गएर बुढालाई नि भन्नु होला कि आज मलाई काउलीले यस्तो यस्तो भनिन् भनेर भन्नु त के भन्नुहुन्छ?
हजुर हजुर, त्यो त भनिहाल्छु नि, किन नभन्नु र।
हजुर हजुर। अब यति राम्री मान्छेसँग आज मिठो मिठो बात मार्नु पर्यो, कुरा गर्नु पर्यो, मिठो मिठो खानु पर्यो, हो कि होइन भन्नुहोस् त?
एकदम एकदमै हो।
अब मैले नाम त भनिसकेको छु, तर नाम भनेर केही फरक पर्दैन, मेरो छिमेकीलाई को आउनु भएको भनेर म एकछिन भनिहाल्छु।
हजुर एकदम।
आज चाहिँ नि काउलीको घरमा यस्तो राम्री सुन्दरी छ नि, पुरानो हाम्रो चर्चित नायिका, डान्सिङ त्यस्तै राम्रो गर्ने, त्यसपछि हाम्रो थिएटर आर्टिस्ट होइन, मेरो अलिकति यो इङ्ग्लिस पनि अलिअलि सिकिएको छु मैले नाति नतिनाबाट। थिएटर भनेको नाटकमा गएर सिकेर चाहिँ नि दमदार चाहिँ नि आफ्नो नेचुरल चाहिँ नि त्यो अभिनय प्रस्तुत गर्ने त्यस्तो खालको भनेर सिकाछन् क्या केटाकेटीले। मैले हेर्न लागेको थिएँ दिया मास्केज्यूको सबै डिटेल निकाल हौ केटाकेटी भनेको थिएँ, म अलि बुझ्दिनँ अनि भनेको थिएँ।
ए हो,
अनि हामी सबैको प्रिय चर्चित हाम्रो नेपालको एक गहना दिया मास्केज्यूलाई फेरि पनि काउलीको घरमा स्वागत छ।
ए धेरै धेरै धन्यवाद।
जोरदार ताली बजा, अल्छे छन् छिमेकी, अस्ति पनि ताली बजाउनु लागेको थिएँ, बजाउँदै बजाएनन् क्या, यस्तो भएको छ। अनि भनेपछि अहिले फिल्ममा व्यस्त हुनुहुन्छ यहाँ।
फिल्म रिलिजको लागि चाहिँ दौडधुप भइरहेछ भन्नु होला।
हजुर दोख फिल्म, यो कस्तो फिल्म अलिकति हाम्रो छिमेकीलाई सुनाइदिनु।
हजुर, दोख कसरी बुझौँ भन्दाखेरि यो दोखको कथा चाहिँ हाम्रै नेपाली समाजकै कथा हो भने सबभन्दा पहिला बुझौँ होइन, विदेशीहरूबाट कतैबाट पनि चाहिँ ऊ भएको छैन, इन्सपायर भएको छैन।
हजुर हजुर छैन।
अनि यो द्वन्द्वकालको समयको एउटा कथा, एउटा गाउँको कथा हो, जहाँ चाहिँ के अरे एउटा गाउँलाई लिएर किचोलो चलिरहेछ, त्यसलाई चाहिँ सल्टाउनुको लागि चाहिँ उपाय निकालिन्छ कि फुटबल खेलेर चाहिँ यसको चाहिँ सल्युसन गरौँला भनेर होइन।
हजुर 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 हजुर
त्यो बेलामा भएका पात्रहरू, त्यति बेला बाँचेकाहरू, सर्भाइभ भइरहेकाहरू कस्ता थिए होला, द्वन्द्व हुँदाखेरि, युद्ध हुँदाखेरि चाहिँ सर्वसाधारण मान्छेलाई कस्तो असर गरे होला। सबैभन्दा ठुलो असर चाहिँ साइकोलोजिकली हुन्छ नि, दिमागमा त्यो असर गरेको छ, त्यो चाहिँ देखिँदैन नि त, र त्यसको कथा पनि भन्दैन नि त मान्छेले।
हजुर हजुर हो भन्दैन
यो सर्वसाधारणको लाई चाहिँ युद्धले गर्दाखेरि यस्तो दिमागी रूपमा चाहिँ यस्तो असर परेको रहेछ, कसरी उनीहरूले बाँच्या रहेछ, त्यसपछि कसरी बाँचे, त्यो कालमा कसरी बाँचे, कस्तो भयो, अनि त्यो कथाहरू त कति छ नि हामीहरूसँग भन्नको लागि होइन।
छ एकदम एकदम।
त्यही एउटा गाउँको कुरा लिएर चाहिँ हामीले हाम्रो नेपाली समाजको बारेमा चाहिँ केही भन्दैछौँ।
हजुर
दोख चाहिँ त्यही हो। दोखलाई बुझ्दाखेरि चाहिँ त्यति बेला त देशलाई नै दोख लागेको थियो बुझ्नु पर्ला, त्यसरी चाहिँ बुझाउन कथालाई चाहिँ दुःख, दोष, जो चाहिँ दोखलाई चाहिँ कसरी बुझ्दो रहेछ भन्दाखेरि दोष भनिँदो रहेछ, पेट काटेको स होइन, गाउँतिर चाहिँ सलाई चाहिँ ख भनेर प्रोनाउन्स गर्दो रहेछ, दोख।
लाग्थ्यो लाग्थ्यो। हजुर हजुर दुःख भनौँ न, हजुर दुःखलाई दोष दोष भन्ने थियो। हजुर हजुर दोख, ए त्यो भएर चाहिँ नि दोख।
त्यो चाहिँ नदेखिएको चाहिँ रोग जो चाहिँ उपचार गर्दा पनि निको भएन भने चाहिँ यसलाई चाहिँ दोख लागेको रहेछ भनेर चाहिँ बुझ्दो रहेछ क्या उतातिर चाहिँ।
हजुर त्यो चाहिँ नि यहाँको चाहिँ नि छुट्टै चाहिँ नि अर्कै खालको क्यारेक्टर छ जुन हामीले देखिरहेको छौँ ट्रेलरमा त।
देखिरहेको चरित्रभन्दा चाहिँ अलिक छुट्टै छ।
हजुर हजुर त्यो कतिको गाह्रो भयो यहाँलाई निभाउनु, किनभने यहाँ त यता बस्ने अब अर्कै खालको छ यहाँको।
ए तर एउटा कुरो त जतै यतै बस्ने भए पनि मैले चाहिँ आफ्नो करियरको सुरुवातदेखि नै विभिन्न ठाउँको आफ्नो देशको गाउँघरको चरित्रहरू निभाउने मौका पाएँ नि त, भाषा सिक्ने मौका पाएँ, कहिले पूर्वको कहिले पश्चिमको होइन।
हजुर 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 हजुर
म अब पूर्वकै मान्छेहरूसँग हुर्केको भएँ होइन, त्यही समाजको कुराहरू पहिलादेखि नै बच्चादेखि नै बुझ्दै आएका पनि भएँ होइन।
आहा हो हजुर हजुर
त्यो हिसाबले चाहिँ भाषाको हिसाबले चाहिँ मलाई त्यति गाह्रो चाहिँ परेन, तर चरित्रको हिसाबले चाहिँ हामीले चाहिँ त्यो स्क्रिप्टमा चाहिँ लामो समय सुटिङ गर्नुभन्दा अगाडि नै लामो समयसम्म चाहिँ हामीले प्र्याक्टिस गऱ्यौँ कि क्यारेक्टरलाई चाहिँ त्यो निभाउनुको लागि, त्यो चरित्रमा पस्नको लागि चाहिँ एकैचोटि सुटिङमा गएनौँ, भाषाको हिसाबले चरित्रको हिसाबले चाहिँ लामो समयसम्म वर्कसप गऱ्यौँ, अनि त्यसपछि सुटिङमा गएको भएर चाहिँ अलिक सजिलो भयो भन्नु पर्ला।
हजुर हजुर भनेपछि फिल्म दमदार आउँदैछ, दर्शकले राम्रोसँग बुझ्यो भने दमदार आउँछ, दमदारै आउँदैछ।
त्यो चाहिँ एकदम दमदारै आउँदैछ सिनेमा चाहिँ, ढिलो आउँदैछ दमदार आउँदैछ।
किनभने हजुर हाम्रो दिया मास्के नै त्यस्तो दमदार हुनुहुन्छ, फिल्म त दमदार आउँछ नै होइन, नआउने कुरै भएन।
हजुर
अनि चाहिँ नि यहाँको आफ्नै श्रीमानको डाइरेक्टर, लेखन पनि उहाँले गर्नुभएको छ है कस्तो चाहिँ लेखन चाहिँ उहाँले
हजुर, एक्टिङ चाहिँ गर्नुभएको छैन सिनेमामा, लेखन चाहिँ राजन कठित भन्ने भाइले गर्नुभयो, हजुर डाइरेक्सन गर्नुभयो।
गर्नुभएको छ। हजुरको श्रीमानज्यूले चाहिँ नि अझ सजिलो भयो होला श्रीमानज्यूसँग काम गरिराख्दा।
उहाँसँग फेरि काम गर्नु त साह्रै नै सजिलो मान्छे हो, एज अ डाइरेक्टर सबैलाई जति पनि कलाकारहरूसँग तपाईँले उहाँकै सबैजना उहाँकै स्टुडेन्टहरू छन् होइन, धेरै नयाँ कलाकारहरू छन्, अनि उहाँकै सबै उहाँले नै सिकाउनु भएको कलाकारहरू भएको भए थिएटरमा लामो समयसम्म काम गर्नुभएको कलाकारहरू छन्, अनि त्यो भएर चाहिँ सबैलाई उहाँसँग एकदम सजिलो लाग्ने उहाँसँग काम गर्न चाहिँ।
हजुर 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 आहा हो हो हजुर असार 24बाट आउँदैछ देशभरि, यो हलमा आउँदैछ होइन।
आउँदैछ हलमा, देशभरि, हलमा सबै देशभरिमै।
ल सबैले देशभरि हलमा, विदेशतिर पनि लाग्ने होला, फेरि नेपालीले हेर्न पाइन्छ होला नि विदेशतिर पनि।
हजुर, नेपालीले अब अलिक ढिलो हेर्न पाउला विदेशमा चाहिँ, तर अब पहिला चाहिँ देशकै मान्छेहरूले चाहिँ हेर्न पाइन्छ, बासिन्दाहरूले चाहिँ।
पहिला चाहिँ देशकै मान्छेले यो फिल्म हेर्न पाइने भयो भनेपछि दोखको चाहिँ धेरै धेरै शुभकामना।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
दोख यो कति पछि फिल्म आयो यो, त्योभन्दा त्यही
धेरै समय लाग्यो नि यसलाई चाहिँ, यो त भूकम्पको बेला सुरु गरे हो होइन।
त बिचमा अलिक फिल्म कम आयो हजुरका नि।
होइन, सुटिङ पनि यो धेरै छिटो गरे हो क्या, यो चाहिँ अहिले गरेकै होइन, अलिकति पुरानै पहिल्यै गरे हो सुटिङ।
हजुर पहिले गरेको अहिले।
यो भूकम्प सुकम्प भयो, नाकाबन्दीहरू यता अलि कोभिड सोभिडले गर्दाखेरि रिलिज हुन ढिलो भयो।
हजुर हजुर
त्यो बिचमा चाहिँ सिनेमा गरिएन, म थिएटरहरू चाहिँ गरिरहेँ, नाटकहरू चाहिँ, त्यो रोडिज गरियो।
हजुर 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 त्यहाँ हेरिरहेको थियो फाइट,
रोडिज गरेपछि चाहिँ सिनेमातिर अलिकति कम भयो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो होला।
अलिक धेरै थर्कायो कि क्या मान्छेलाई, सबै तर्स्यो जस्तो छन्,
हजुर त्यही भएर मलाई त्यस्तो लाग्यो निर्देशनले अब दिया मास्केलाई बोलाउनु सकेनन्, हामीलाई पनि लात हानिदिने हो कि भन्ने भयो क्या, त्यस्तो डर भयो मान्छेलाई।
सकेन भन्ने भयो कि भयो कि हुन त लात त कसैलाई मैले हानेको छुइनँ।
तर अब एउटा याद चाहिँ नि यहाँले जुन निर्देशन हानिदिनु भएको थियो नि जुन, हजुर
एकदम एकदम त्यसले गर्दा चाहिँ हो कि। अनि तर पछि फेरि बिचमा चाहिँ गरेँ अर्को सिनेमा पनि।
के भयो रोडिज आउँदा आउँदै बन्द भएको हो कि के भयो अहिले?
ए बन्द भयो होइन, सिजन 4 सकेको, अब 5को चाहिँ पाँचौँको चाहिँ तयारीमा, त्यसरी भनौँ न।
ए फेरि यहाँहरू नै निर्देशनमा आउँदै हुनुहुन्छ।
अब अहिलेसम्म त कुरा भएको छैन, अब मेरो विचारमा चाहिँ होप्स हो कि हामी सबैजना त्यही टिम हुन्छ।
हजुर कस्तो यहाँले कस्तो महसुस गर्दै हुनुहुन्छ चाहिँ नि रोडिजतिर?
रोडिज गरेर त धेरै कुरा महसुस गरेँ, एक त धेरै गाली गरेँ कि जस्तो पनि फिल भयो, एक त समाजले चाहिँ अलि छिटो भयो कि हाम्रो समाजको लागि चाहिँ भन्ने पनि भयो।
हजुर हजुर
तर अर्को हिसाबले अर्को मनले चाहिँ धेरै कुरा सिकाए कि पनि जस्तो पनि भयो मलाई चाहिँ होइन, राम्रोको लागि हुन्छ भन्ने पनि भयो।
हो त, हो त, जे हुन्छ राम्रैलाई हुन्छ। अनि फेरि अर्को कुरा छ, अब यहाँले गाली गरिराख्दा त्यहाँ आउने नानी बाबुहरू जुन लड्न आउनुहुन्छ नि, भिडन्त पार्न आउने, त्यो आउँदाखेरि उहाँहरूले पनि पछि तपाईँहरूलाई गाली गर्ने अथवा त्यस्तो केही समस्या त भएन अहिलेसम्म?
हजुर हजुर हजुर, कहिले भएन, किनकि म बाहिर त क्यामेरा बाहिर त कहिले कसैलाई गाली गर्दिनँ होइन, एकदम राम्रो छ मेरो सबैजनासँग, जति पनि युनिटदेखि लिएर सबैजना, त्यो सब क्यामेरा अगाडि हो।
हजुर हजुर।
र रोडिज गर्न आउनु भएछ, रोडिजको फर्मेट नै त्यही हो, अनि त्यसमा पनि गाली खानुहुन्छ त कुन चाहिँ ठाउँमा गाली खानुहुन्छ त नि?
त्यसमा गाली नै गर्नुपर्ने हो,
गाली गर्नु पऱ्यो, फर्मेट नै हो, सो नै त्यस्तै हो होइन। त्यहाँ त तपाईँलाई टफ हुनुपर्छ समाजमा बाँच्नको लागि चाहिँ, रुन्चे भएर चाहिँ काम चल्दैन, एकदमै टफ हुनुपर्छ।
गाली नै
टफ एन्ड रफ भयो भने चाहिँ बाँच्न सजिलो हुन्छ भनेर नि सिकाएको छ होइन।
हजुर हजुर
सो गाली नखाने हो भने चाहिँ रोडिजमा नआउनुहोस्, नहेर्नु पनि।
हो। तपाईँ पनि पहिल्यैदेखि अलिकति कडा, कतिको कडा भन्नुहुन्छ यहाँलाई, कतिको कडा स्वभावको भन्नुहुन्छ?
कडा त छैन, म कडा होइन, म यस्तो छु, अरू बेलामा चाहिँ कडा गाली गर्ने यस्तो स्वभावको छुइनँ, तर कामको कुरा आइसकेपछि चाहिँ मलाई चाहिँ एकदम पर्फेक्ट चाहिन्छ काम, काम चाहिँ राम्रो हुनुपर्छ। त्यसको लागि चाहिँ फेरि एकदमै काममा अल्छी गर्ने, टाइममा नआउने, कामलाई एकदम फितलो तरिकाले लिने, त्यस्तो मान्छे चाहिँ मलाई पहिलादेखि मन नपर्ने भएर पनि होला। काम भनेको चाहिँ एकदम पूजा गरेको सरह हो क्या, त्यसलाई चाहिँ एकदमै मजाको रूपमा चाहिँ लिनु हुँदैन भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
आहा, हो त हो त। हजुर हजुर हजुर। यसो अब अहिलेको दिया मास्के अनि बाल्यकालको दिया मास्के कस्तो के के फरक भिन्नताहरू यसो कस्तो थियो यसो सुनाउनु?
धेरै फरक छ। बाल्यकालमा त म एक शब्द पनि यसो बोल्नै नसक्ने, स्टेजमा आएर सिधा एकदमै सोझो,
सिधा खालको मान्छे, पछि खतरा हुने रहेछ भन्नुभयो।
बोल्न पनि नसक्ने, डराउने, बोल्यो चाहिँ खुट्टा काप्ने, स्टेजमा उभिएर नाच भने चाहिँ नाच्दिने, तर बोल्न चाहिँ नसक्ने,
हजुर हजुर। यहाँले भनेपछि सुरुवाती यहाँको नाचबाट भयो, नाचबाट भयो।
नाचबाट हो एकदमै। हजुर,
त्यसपछि यहाँ काठमाडौँमा आएर फेरि थिएटरतिर कसरी जोइन हुनुभयो, कस्तो भयो महसुस?
रमाइलो कथा छ यसको चाहिँ।
हजुर सुनाउ न एकचोटि।
म चाहिँ अब कस्तो छ भने डान्सर बन्छु, प्रोफेसर बन्छु, कलेज सलेजतिर पढाउँछु भनेर अध्ययनलाई चाहिँ, डान्सको अध्ययनलाई चाहिँ अगाडि बढाएर मान्छे होइन।
हजुर हजुर हजुर।
अनि त्यो बिचमा चाहिँ पकेट खर्च गर्न कलेजको पैसा तिर्नको लागि म्युजिक भिडियोहरू गर्थेँ। अनि म्युजिक भिडियो कसैले हेर्नुभएको रहेछ, कसैले रेकमेन्ड गर्नुभएको रहेछ नवीन सुब्बा सरलाई चाहिँ। अनि उहाँले चाहिँ दलनको कास्टिङ गरिराख्नु भएको थियो, दलन भन्ने सिरियलको।
आहा, हजुर हजुर
त्यति बेलामा चाहिँ उहाँले भिडियो देखेर चाहिँ मलाई अडिसनको लागि बोलाउनु भयो। अनि अनुप सर त्यहीँ हुनुहुन्थ्यो, अनि उहाँहरूले चाहिँ वर्कसपहरू लिनुभयो।
हजुर हजुर।
अनि त्यसरी चाहिँ म चाहिँ सिनेमा मतलब सिरियलमा आएँ। सिरियलबाट पछि चाहिँ थिएटर गरेँ। थिएटरबाट गर्दा गर्दा ट्रेनिङ लिएँ एक्टिङको। अनि त्यसपछि सिनेमामा कागबेनीको अडिसन भइरहेको थियो, अनि त्यसमा म अडिसन दिनु गएँ, अनि सेलेक्ट भयो। अनि त्यसपछि त पछाडि फर्केर हेर्नै परेन।
त्यसपछि अगाडि अगाडि बढ्नु। कति वर्षको हुनुहुन्थ्यो यहाँ चाहिँ नि त्यो थिएटर?
अगाडि अगाडि सुरु गर्दा त धेरै सानो थिएँ नि, म्युजिक भिडियोहरू गर्दा त 14, 15, 16 वर्षको उमेरमा सुरु गरेँ मैले।
ओहो, त्यति सानो उमेरदेखि?
म स्कुलमै हुँदादेखि नै हो, किनभने म स्कुलदेखि नै डान्स गर्थेँ। जस्तो जुन त लग्यो ताराले डान्स चाहिँ त्यसमा पछाडि पनि नाचेको छु होइन।
आहा, हजुर, हो त हो त।
त्यही भएर मलाई तुलसी सरहरू भयो अथवा राजु सरहरू सबैले मलाई बच्चादेखि नै चिनेको भएर मैले एसएलसी सक्दा नसक्दै मैले त्यो प्रोग्रामहरू पाउन थालिहालेँ।
आहा, हजुर हजुर।
महजोडीसँग महगाई जात्रा, अनि म विदेश पनि गएँ। अनि धेरै सानो उमेरदेखि म्युजिक भिडियो गर्दा पनि 15-16 वर्षकै थिएँ सुरुवात गर्दा नै होइन।
आहा,
मैले मौका नाच्छे यसले गर्छे भनेर चाहिँ मलाई धेरै अगाडिदेखि नै धेरै आलोक दाईहरू भयो त्यति बेला होइन, म्युजिक भिडियोमा लिनुभयो क्या मलाई। सो मैले चाहिँ एकदम छिटो नै भयो, फिल्ममा आउँदा नै 20, 21 वर्षको त्यो सिरियल गर्दाखेरि धेरै नै छिटो भन्नु पर्ला मैले गर्दाखेरि।
हजुर हजुर, छिटो भयो।
हजुर,
त्यसो भए यो कुरा अहिले हामी कन्टिन्यू गर्छौँ। म फेरि सोध्छु यहाँलाई, अब होइन उमेर पनि सोध्छु, सबै सोध्छु अहिले म।
किन उमेर अब त्यसै आफै क्यालकुलेट गर्नु न, अब के उमेर त केटी मान्छेलाई सोध्नु हुँदैन, हजुरलाई सोद्धा नि गाह्रो लाग्ला नि होइन।
अँ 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 म त 80 बाबु, म त 80 भन्दा बढ्दा पनि
80 पुगेर भन्न सजिलो भयो के, 80 पुगेपछि भनौँला,
हजुर 80बाट माथि पनि पुग्दिनँ, म तल पनि झर्दिनँ, 80 मात्रै हो म।
तल पनि नपुग्ने। त्यसो त म 20बाट माथि पनि पुग्दिनँ, तल पनि पुग्दिनँ।
हजुर चाहिँ 20 वर्ष।
24 त तपाईँले भन्नुभयो, अलि धेरै भन्नुभयो।
भनेपछि तपाईँलाई अझ स्विट 16 भन्ने नि सुहाउँछ क्या?
स्विट 16 चाहिँ अलि धेरै कमै भयो होला, किनभने ऊ भयो नि त, फेरि माइनरमा गनिन्छ नि त आजकल त होइन।
हजुर हजुर, हो त फेरि त्यो
18 पुगेपछि बल्ल बिहा गर्न पाइन्छ, 18 भन्दा चाहिँ राम्रो होला, स्विट 16 त सानो भयो धेरै।
पाइन्छ, फेरि गाह्रो छ फेरि। सानो भयो, ल 20 22 बनाइदिउँ ल हजुरलाई है।
त्यही ठिक हुन्छ।
ल 20-22 वर्षको दिया मास्के आज काउलीसँग हुनुहुन्छ।
आया रमाइलो भयो यो कुरा त।
हजुर यसो गरौँ, चिया ल्याउँछु अनि एकचोटि अब यस्तो हँसिलो मुहार यति राम्री मान्छेलाई चिया नखुवाइ मेरो त यो मै खाँदा झर्या भन्न मिल्दैन।
हजुर, ए हो, ल खाऊँ न त चिया। हजुरको दुइटा दाँत चाहिँ के भयो त? कस्तो मोही, यस्तो मोही कि यस्तो मोही?
त्यो म अहिले पछि भन्छु नि मौनमा।
त एकदम।
ल म चिया ल्याएर आइहालेँ, त्यसपछि गरौँ है, बस्दै गर्नु ल, आइहालेँ ल, एकैछिन बसिहाल्नु त, तातो तातो चिया ल्याएर आएँ म।
हस्।
आयो चस्मे बुढी, the काउली बुढी so.
Kauli Budi Show is brought to you by Himalayan Bank Limited. Kauli Budi Show is brought to you by Himalayan Bank Limited.
आयो चस्मे बुढी, the काउली बुढी सो।
ल है ल, तातो तातो चिया आयो।
ओहो, चिया ल्याउनु भएछ नि त।
मलाई त बनाउनु पनि गाह्रो छ बाबु, दाँत झरी गयो। अब चिया बनाउने खुवाउने कामै यही छ मेरो, पाहुनालाई बोलाउनु है।
ल धन्यवाद।
त्यो हजुरको परेला कति लामो हो क्या, ए नक्कली हो नि।
लगाएको नि, नक्कली हो नि, हजुरले लाउनु त कति राम्रो देख्छ।
त्यही त मेरो यत्रो कहिले जवानीमा नि बढेन, यिनीहरूको कहाँबाट यत्रो लामो लामो हुन्छ, आँखाभन्दा लामो भन्छु है।
आजकलको जमानामा त यत्रो मात्र होइन, यत्रो पनि हुन्छन्।
यो है
देख्नु भएको छैन कुनै कुनै कार्यक्रममा देख्नु भएको छैन, आँखै देख्दैन, यत्रो यत्रो परेला मात्र।
त्यत्रो हामीलाई त झुसिल किरा जस्तो देखिन्छ होस्, म त नहाल्ने, म त I am natural राम्री क्या।
झुस्ली गिरायो त। मैले त खाइहालेँ, मलाई त साह्रै मिठो लाग्यो, चिया खान मन थियो।
खानु खानु खानु, हो त हो त। खास हामी अलिकति दलनको पनि कुरा गरौँ न।
हजुर,
दलनमा खेल्दा कति वर्षको उमेर थियो यहाँको? ट्याक्कै 21 वर्षमा दलनमा कसरी के थियो अभिनय?
म 21 वर्षको थिएँ त्यति बेला। हजुर,
यसो अब म त बुढी मान्छे बिर्सी जान्छु बा।
अहिलेसम्मको सबैभन्दा गाह्रो रोल र एकदम च्यालेन्जिङ रोल हो जस्तो लाग्छ मेरो लागि चाहिँ दलन चाहिँ।
हजुर हजुर हजुर,
किन एक त उमेर सानो थियो, ट्रेनिङ लिएको थिएन एक्टिङमा होइन, अनि फेरि 18 वर्षदेखि 40 वर्षको उमेरसम्म गर्नुपर्ने, आफ्नै बच्चाहरू आफूभन्दा ठुला होइन।
हो
अनि फेरि त्यो पनि 2007 सालदेखि दलितहरूको पोइन्ट अफ भ्यूबाट चाहिँ समाज र के अरे देशमा चाहिँ कस्तो किसिमको परिवर्तन आयो, दलितहरूलाई कसरी हेरिन्थ्यो त समाजले होइन, अनि के अरे राज्यले चाहिँ कसरी हेरिन्थ्यो भन्ने विषयमा हो। विषय एकदम गहिरो, एकदमै सेन्सिटिभ, आफू पऱ्यो एकदम नयाँ नयाँ मान्छे।
गहिरो ओ नयाँ नयाँ हो,
कतिसम्म त यस्तो फिल हुन्थ्यो कि ओ आज त पानी पर्दियो, सुटिङ गर्न नपरोस् भन्ने हुन्थ्यो कि गाह्रो भएर।
आहा है,
तर त्यसले गर्दाखेरि चाहिँ सायद त्यही काम सुरुवातमै अलिक गाह्रो खालको काम गरेर होला, समाजलाई बुझ्यो होला त्यति बेला, आफ्नो देशलाई बुझ्यो होला होइन, गाउँघरमा गएर सुटिङ गरियो, दुःख गरियो, त्यही भएर बेला अहिलेसम्म काम गर्न सकेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हो हो हजुर हजुर, त्यसैले यति बलियो हुनुभयो नि होइन?
हुन एकदम सुरुवातै गाह्रो भएपछि चाहिँ पछि सजिलो हुँदो रहेछ क्या।
हजुर हजुर, खासमा चाहिँ नि यहाँ देखिँदाखेरि अलिकति बलियो खालको, अलिकति रिसा खालको, है डामडुम कुट्दिने खालको देखिन्छ, तर साँच्चीकै वास्तविकतामा कस्तो हुनुहुन्छ यहाँलाई मान्छेले बुझ्दाखेरि, बुझ्ने मान्छेले के भन्छन्?
म डाङडुङ पनि छु, एकदम सफ्ट पनि छु त्यो चाहिँ। तर कस्तो सिचुएसन हुन्छ, कस्तो मान्छेसँग कुरा गरिरहेको हुन्छु भन्ने छ।
हजुर हजुर
जिद्दी चाहिँ म एकदम जिद्दी स्वभावको मान्छे चाहिँ हो।
हजुर, पहिलो यहाँको पहिलो फिल्म कुन थियो हजुर?
कागबेनी, हजुर,
कागबेनी। आहा, कागबेनी, कागबेनी नामै कागबेनी।
काग
फिल्म कस्तो पो थियो होला फेरि सोध्न मन लाग्यो।
भूषण दाहाल सरको थियो, भूषण सरको खतरनाक मान्छे नै खतरनाक, सिनेमा पनि खतरनाक नै थियो।
भूषण सरको एकदम खतरा हुन्छ फेरि उहाँको फिल्म, खतरनाक
भूतको थियो, प थियो होइन, सस्पेन्स थ्रिलर थियो।
सिनेमा पनि। हजुर
अनि
अनि कागबेनी खेल्नुभयो, कागबेनी खेलेपछि धमाधम अरू फिल्मको पनि चाहिँ आयो होला कुरोकानी।
हजुर धमाधम छ होइन, थोरै बहुत चाहिँ गरियो। मैले त्यति धेरै सिनेमा गरेको छुइनँ।
त्यसपछि विदेश यात्रा पनि भयो होला यहाँ।
विदेश यात्राहरू पनि भयो।
कस्तो कसरी बोलाउनुहुन्थ्यो यहाँलाई नाच्नको लागि कि डाइलग भन्ने कि?
धेरै जसो चाहिँ डान्सको हिसाबले चाहिँ म धेरै विदेश यात्रा गरेँ, धेरै सानो उमेरदेखि नै गरेँ भन्नु पर्ला।
हजुर हजुर,
15-16 वर्षको उमेरदेखि नै विदेश यात्रा चाहिँ सुरु गरेँ मैले।
पहिलो देश कुन थियो यहाँको यात्रा?
लन्डन, युके, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य सरसँग सँगै गएको थियो।
आमामा, युके जानुभयो है?
मेरो लागि ठुलो कुरा थियो।
हजुर हजुर,
15 वर्ष, 15+ भनिन्थ्यो त्यति बेला, त्यत्रो उमेरको थिएँ।
आहा, एकदम चाहिँ नि गजब छ भनौँ। अब चाहिँ नि चिया कस्तो भयो, मिठो छ?
चिया चाहिँ साह्रै मिठो भयो।
हजुर, मैले बनाएँ है फेरि, एकदम मैले बनाएको चिया केही छैन।
एहे, दुःख भयो नि त तपाईँलाई
यस्तो चिया पसल कति थियो मेरो, दुःख हुन्न के यस्तो चिया बनाउनु, तपाईँहरूलाई खुवाउनु है।
है?
अब हजुरको फिल्म पनि आउँदैछ, अब दोखकै बेसी कुरा गर्ने, खास दोख चाहिँ नि हाम्रो नेपाली दर्शक श्रोताले किन हेर्ने, के कारणले हेर्ने भनिदिनु पर्यो ल।
हजुर हजुर। यो किन है, किन हेर्ने भन्दा हजुरले, म हजुरलाई सोध्छु कि तपाईँ नेपाली सिनेमा, नेपाली कथामा आधारित नेपाली समाजको कथा हेर्न चाहनुहुन्छ कि विदेशी हेर्न चाहनुहुन्छ?
हजुर, म त बाबु विदेशी त झन् फिटिकै बुझ्दिनँ क्या, मलाई थाहा।
सबभन्दा ठुलो कारण चाहिँ त्यो हो जस्तो लाग्छ। यो नेपाली कथा हाम्रो समाजको, हाम्रो कुनै गाउँको, जहाँ हामीले सायद केही चिज हेर्न छुटेको छ कि होइन, हामीले उहाँहरूको पीडाहरूलाई हामीले यहाँ बसेर सहरमा बसेर हामीले बुझेको छैनौँ कि त्यो होइन हुन्छ नि, त्यो अनि द्वन्द्वकालमा चाहिँ साह्रै नै पीडा थियो क्या समाजलाई चाहिँ, देशलाई दोख लागेको थियो भनौँ न, देशलाई दोख लागेको थियो, गाउँलाई दोख लागेको थियो।
हजुर
त्यही विषयमा त्यही टाइमको त्यो काललाई चाहिँ आधारित मानेर चाहिँ एउटा कथा भनिएको छ, नेपाली समाजको कथा, जो हामीले सुन्न एकदम जरुरी छ जस्तो लाग्छ कि कता दबाइएको छ कि कता भनिएको छैन कि, त्यो कालखण्डको कथा केही चाहिँ हामीले समाजमा लिएर आएको छ।
हजुर
फेरि युद्धको बारेमा होइन, फेरि यो चाहिँ त्यहाँमा हुने युद्धले गर्दाखेरि समाजमा होइन मान्छेहरूमा चाहिँ के किसिमको असर हुन्छ, के भइरहेछ, कस्तो जनजीवन कस्तो थियो त्यति बेला होइन साधारण मान्छेहरूको, त्यही विषयलाई लिएर कथा हो होइन।
होइन, घटेका घटना हुन्छ। हजुर ल आहा भनेपछि सबैले हेर्नुपर्छ फिल्म, त्यो चाहिँ म भन्छु हो।
एकदम हेर्नै पर्छ नेपालीहरूले त।
तर अब यो फिल्म चाहिँ अलिक पहिला बनाएको भन्नुभयो, भूकम्प जाँदाखेरि चाहिँ नि फिल्मलाई निर्माण गरेको भन्नुभयो।
भर्खर सुरु गरे तर त्यति बेला सुटिङ गर्न पाएन।
अब त्यसले किन भन्दाखेरि त्यसले त्यति पुरानो फिल्म अब अहिले आएर चाहिँ नि हलमा चल्दैछ भन्दाखेरि अब कथा अब यस्तो भयो पुरानो भयो भन्ने दर्शकको त्यस्तो आउला कि?
कथा नै पुरानो हो, द्वन्द्वकालको बेलाको हो।
हजुर हजुर हजुर
त्यो यस्तो हिस्टोरिकल कथाहरू होइन, ऐतिहासिक कुरा त जति पुरानो भयो त्यति राम्रो हुन्छ कि हेर्नलाई होइन।
राम्रो, हजुर त्यो त हो,
त्यो भएर त यो कथा चाहिँ कहिले पुरानो हुँदैन, जति पुरानो भयो त्यति नयाँ हुन्छ, त्यति नै मान्छेहरूलाई चाहिँ नयाँ जेनेरेसनले चाहिँ नयाँ कुरा, सायद हामीले त द्वन्द्वकाललाई केही हदसम्म त होइन हामीले चाहिँ त्यो चाहिँ असर त हामीलाई परेको थियो, अहिलेको जेनेरेसन त केही पनि थाहा छैन, अनि तिनीहरूको लागि चाहिँ झन् नयाँ कुरा भयो।
नयाँ
यो त झन् सबैले बुझ्नुपर्छ, सब नयाँ जेनेरेसनदेखि लिएर हाम्रो देशमा यस्तो काल देशलाई दोख लागेको थियो है, त्यसो हामीले दोख लागेको चिज चाहिँ हामीलाई देशलाई कसरी दोख लागेको थियो भन्ने कुरा चाहिँ हेर्नै पर्छ जस्तो लाग्छ।
हेर्नुपर्छ भने चाहिँ एकदम नयाँ मानेर सबैले हेर्नुभयो।
हजुर,
कथा त अब पुरानै कुरामा चाहिँ नि आधारित छ भनेपछि समस्या भयो
नयाँ मानेर पुरानै कथै पुरानो लिएको हो क्या। अब लिँदा 15 वर्ष पुरानो ल्यायो होला, अहिले 20 वर्ष भयो होला भन्नु होइन, त झन् राम्रो भयो नि त। Old is gold.
झन् झन् World is gold भयो। अनि यो यहाँ अर्को खास एउटै क्षेत्रको मान्छेको अलिकति गाह्रो हुन्छ भन्छन्, कसैको सम्बन्ध विच्छेद देखिन्छ, कसैको के के देखिन्छ है। यहाँहरूको चाहिँ नि खास कसरी माया बस्यो, ठ्याक्क बिहा पनि भयो, असारको 23मा बिहा भयो भन्ने सुनिएको थिएँ, 24मा फिल्म आउँदैछ है, कस्तो मिलाएर चाहिँ नि
ल न ल, हजुर हजुर, ए है, मिलाएको त होइन, मिलेछ भन्नु, जुराएछ भन्नु पर्यो।
जुराएर भनौँ न, जुरो भनौँ न। हजुर
प्रेम त नभनियो है, न कहिले I love you पनि भनिएन, बिहा गर्छ पनि भनिएन, सँगसँगै काम गरिरह्यो, काम चाहिँ धेरै लामो समय गरियो, यतिकै घरमा विवाहको कुरा चल्यो, आफ्नो आफ्नो घरमा कुरा गर्यो, विवाह भयो। अचम्म त्यही हो, माघी विवाह पनि होइन, भागी विवाह पनि होइन, माघी र प्रेम दुइटै भन्नु पर्ने।
यहाँहरूको खास माघी विवाह हो, भागी होइन, मन पनि परेको।
मन पनि पर्यो, तर I love you sir भनेर यताउति डाँडा साँडा गएर चाहिँ कहिले चाहिँ त्यसरी प्रेम चाहिँ को बारेमा चाहिँ भनिएन,
बिहेपछि पनि I love you भन्नु भएन
भन्नै जरुरी परेन नि, बिहे त भइगयो अन्त।
भयो। अब बच्चा नपाउने हामी काउलिको घरमा चट्ट झन्
मलाई किन किन यहाँ पुग्न पुग्न लास्ट लाग्यो है, यति धेरै बिजी भइएछ, हनीमुन पनि जान पाएको छैन, त्यही भएर बच्चा पनि त्यो भएर हो क्या बच्चा, तेरिका बल्ल पो थाहा पाइरहेको छु मैले।
हजुर है, अहिलेसम्म हनीमुन नजानु भयो, जय भगवान् बर्बाद। अनुप सर त अब लेखन पनि त्यस्तै राम्रो गर्ने, अब निर्देशन पनि त्यत्तिकै राम्रो गर्ने। वास्तविकतामा उहाँ याद चाहिँ नि यहाँको श्रीमानमा कस्तो गुण छ उहाँको, कस्तो हुनुहुन्छ घरमा जाँदा र बाहिर कतिको फरक हुनुहुन्छ?
उहाँ जस्तो घरमा बाहिर त्यस्तो फरक छैन, एकदम सरल मान्छे हुनुहुन्छ सबभन्दा ठुलो कुरा। तर उहाँ प्र्याक्टिकल चाहिँ हुनुहुन्न क्या, परिवार सरिवार चलाउने, घर परिवारको चाहिँ उसो गर्नुमा चाहिँ अलिकति काममा धेरै घोत्लिराख्ने भएको भएर चाहिँ उहाँ डाइरेक्टर चाहिँ साह्रै राम्रो, श्रीमान चाहिँ एक नम्बर कम हुन्छ डाइरेक्टरभन्दा चाहिँ, कलाकारभन्दा चाहिँ।
हजुर हजुर आहा गम हजुर हजुर। कति वर्ष भयो बिहे भए?
अब 7 वर्ष पुरा हुन्छ, त्यही 24 गते 23 गते असार फिल्म रिलिज भएको बेलामा।
अब आठौँ वर्षमा चाहिँ नि नानी देख्न पाइयोस् चाहिँ नि, यही शुभकामना छ।
हजुर धन्यवाद।
यहाँका फिल्महरू आइरहेछन् चाहिँ नि प्रशस्त रूपमा। अझै चिसो लाग्छ क्या, मेरो घर अलिक चिसो पनि छ यो।
होइन, मलाई दौडधुप धेरै भएको हो, के गर्ने अब फिल्म बनाउनु मात्र सजिलो रहनेछ, दौडेर प्रचार प्रसार गर्नुपर्ने रहेछ होइन, त्यसले गर्दा अलिक चिसो लाग्यो।
हजुर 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 एकदम खुसी लाग्यो चाहिँ नि दिया मास्के चाहिँ नि हेर्दाखेरि जति चाहिँ नि ऊ देखिए पनि मान्छे एकदम सरल स्वभावकी, अत्यन्तै राम्री। अझै चाहिँ नि यहाँको फिल्महरू धेरै धेरै आउन्, शुभकामना दिन्छु। अन्तिममा चाहिँ नि मेरो दर्शकलाई केही भनिदिनु पर्यो।
हजुर, सबैभन्दा ठुलो त काउली बुढी भन्नु कस्तो नराम्रो लाग्यो सुन्दाखेरि, काउली बजे भनौँ होइन, उहाँको कार्यक्रम नै हेर्ने गर्नु, यति राम्रोसित यो उमेरमासम्म पनि चलाउनुहुन्छ भनेपछि त यस्तो कार्यक्रम हेर्नुहुन्न, यो वेशभूषा त्यो बेलाको 80 वर्ष पुगिसक्नु भयो भनेपछि हामीलाई कति कुरा सिकाउनुहुन्छ उहाँले होइन, सक्नुहुन्छ।
हुन्छ हुन्छ अनि हेर्नु त, अनि हो त, म त
हेर्नु पर्यो सबभन्दा ठुलो कुरा। अनि त्यो हेर्दा हेर्दै अब त दोख पनि हेर्नु पर्यो, दोख भन्ने सिनेमा आइरहेछ, हेर्नै पर्छ, किनभने दोख भनेको हाम्रो नेपाली समाजको हाम्रो कुनै बेलाको कुनै समयको कालको बारेमा चाहिँ त्यति बेला कस्तो थियो त हाम्रो देश समाज भन्ने कुरा छ।
पऱ्यो पऱ्यो, दोख त झन् हेर्नु पऱ्यो।
र त्यसको मतलब फेरि त्यो छ भने पनि युद्धको बारेमा भनेको छ, डार्क छ, त्यस्तो केही छैन, युद्धको बेलाको हो। तर त्यति बेलाको समाज कस्तो थियो, त्यति बेलाको युवाहरू कस्ता थिए, त्यतातिर ह्युमर पनि छ, फाइट पनि छ, रोमान्स पनि छ।
साँच्ची हिरो को हुनुहुन्छ? हिरो ए नयाँ, हजुर हजुर।
हिरो नयाँ हुनुहुन्छ मनिष निरौला भन्ने, तर उहाँ चाहिँ धेरै लामो समयदेखि थिएटरमा काम गर्नुभएको, धेरै राम्रो एक्टर हुनुहुन्छ।
आहा
हिरो उहाँ मात्र होइन, अर्को रोयदेव भन्ने पनि हुनुहुन्छ।
आहा
मल्टिपल क्यारेक्टरहरू छन्, मल्टिपल एक्टरहरू छन्, बहुत राम्रो छ। माउछे दा हुनुहुन्छ, माउछे गुरुङ होइन, चिनेकै नाम हो। यति राम्रो बनेको छ सिनेमा, हेरिदिनु। अनि गाली नै गर्न मन छ भने हेर्न चाहिँ हेरेर गाली गरिदिनु होला भन्ने भन्छु।
आहा भनेपछि गाली खान पनि तयार भनेपछि पऱ्यो पऱ्यो।
गाली त खानु परिहाल्यो, थाहा हुने आफै त्यस्तै फिल्डमा छ होइन, गाली माया दुइटै सँगसँगै हुन्छ।
हजुर हजुर, एकदम खुसी लाग्यो चाहिँ नि। दोखको धेरै धेरै शुभकामना, सुपर डुपर हिट होस् काउलीको तर्फबाट दिलैदेखि चाहिँ नि एकदमै चाहिँ नि हजुरलाई चाहिँ नि शुभकामना दिएँ।
धेरै कानै आनन्द भयो। Thank you so much.
मेरो घरमा आइदिनु भयो, शोभा बढाइदिनु भयो, झिलमिल बल्यो मेरो घर, एकदम खुसी लाग्यो।
साह्रै राम्रो रहेछ है घर। आमामा, यो लसुनहरू यो प्याज कहिलेदेखि झुन्डाएको अन्त?
यो आफ्नै हो, घरि उता भित्र लाने फेरि अर्को ल्याउने, झुन्डाउने लाने झुन्ड।
ए है, यो चाहिँ कसले बजाउँछ त अनि?
यो म आफै अघि सुरुमा यो सारङ्गे नि अलिअलि बजाउँछु नि म।
मादल त सुने मैले, त्यो चाहिँ सुने, सारङ्गी। ए हो, खतरा ट्यालेन्टेड मान्छे रहेछ नि।
म त आमा डाँडा घरे साइली भन्दै एक्लै बसेर चाहिँ नि बजाउने त्यस्तो हुन्छ क्या बा मेरो।
आमामा, आहा आहा आहा, मलाई बोलाइदिनु भयो, हजुरसँग कुरा गरेर धेरै खुसी लाग्यो।
एकदम एकदम खुसी लाग्यो हजुर, एकदम खुसी लाग्यो।
हस्
व्यस्त हुनुहुन्छ होला, फिल्मको प्रमोसन गर्दै हुनुहुन्छ, एकदम चाहिँ नि शुभकामना छ। फेरि चाहिँ नि होइन पर्दैन पर्दैन, मेरो घरमा आउँदै गर्नु होला, हतार छ होला बरु हजुरलाई है।
राखिदिउँ, म लगिदिउँ? यसै प्रमोसनमा हिँडिराख्नु परेछ नि त, त्यही जानुपर्छ भनेर।
ल हुन्छ, हस्, खुसी लाग्यो, राम्रोसँग जानु होला है।
एकदम नमस्कार, जाउँ, बाई बाई।
ल हस्, नमस्कार, धन्यवाद। हस् जाउँ कि बस्नुहुन्छ यतै?
अब बस्नु त मन थियो, यस्तो गाउँघरको घरमा बस्न कहाँ पाइन्छ र काठमाडौँमा होइन र, तर पनि जानु पर्यो, काम छ, काम पनि त गर्नु पर्यो नि।
हो त हो त, हजुर हजुर, ल हस् हस्, ल बाई बाई बाई।
बाई।
Kauli Budi Show is brought to you by Himalayan Bank Limited.